गिफ्ट ल्याइदिनु भएको छ अरे।
We want gift.
खुकुरी।
सोनम र नेक्सा चाहिँ जार रहेछ के।
बेबीको भिडियो हेरेर ढपक्कै ढल्छ भनेर कमेन्ट आइरहेको थियो। के हो छोराको नाम?
प्रसन्न रे।
छोरी जन्म्यो भने के? छोरी जन्म्यो भने के छ? प्रतिभा सञ्जय आमा प्रसन्न। त्यही त मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ, यहाँनिर खोला जत्रो ढल्छ, तपाईँहरूले नपत्याउनु भएको होइन। भित्रबाट चाहिँ त्यो लाइटले दामी देखिरहेको। ओ जय साहब, तिमीहरू दुईजना कम्पिटिसन होइन त? त्यो कमेन्ट सेक्सनमा चाहिँ यो कम्पिटिसन सकाइदियो। बस्न त्यहाँ बस। टिम सञ्जयले सञ्जय कमेन्ट गर्नु होला, टिम घिसिङले घिसिङ कमेन्ट गर्नु होला।
अब हेरेको तर बोयफ्रेन्डमा चाहिँ सिङ्गलै रहेछ होइन।
तिमी आएपछि रमाइलो हुन्छ कि हुँदैन?
म मेहनती छु, यस्तो गर्छु, राम्ररी पालेर राख्छु।
ए प्रसन्न कुमारको लागि ताली। दसैँ तिहार चाड र बाड।
What's up guys, meme guys, आज चाहिँ welcome back to Rungmang vlog. हामी चाहिँ घुम्दै फिर्दै आएँ, बिहान घरतिर थियो, भात खान नपारेर आएको आज।
हिजो के गर्यो भन्दै नि त।
हिजो के गर्यो? भोटे भयो।
हिजो भोटे दाइको धन्दै लप परेको।
हिजो बाउन्सरसँग
बाउन्सर लप परेको भोटे दाइ,
बाउन्सरसँग?
लप पर्ला थियो हिजो उसको,
वान साइड लप। जसले सोनम र मैले ट्राई गरेर एकदमै फेसबुक आइडी उतार्न, आइडी उतार्न ट्राई गर्यो, सकेन।
तर सकेन सकेन फट्टै।
त्यो चाहिँ निराश भएर बस्नु।
दाइ चाहिँ एडिटिङ गर्दैछ होला, अहिले एकछिनपछि आउँछ दाइ आफ्नो मुडमा। Why you always in the mood? Saregama padani sa saregama.
Hello, मलाई गर्लफ्रेन्ड चाहियो, कमेन्ट सेक्सनमा आउनुहोस्, लभ गरौँ।
तुले भाइ त्यहाँ पुरा मेहनत गर्दैछ, ह्यान्डसम देखिनुको लागि मेहनत गरेको भाइ। भोटे भाइ मेहनत गर्दै भाइ, ह्यान्डसम देखिनु खोज भाइ, देखिनु खोज, मेहनत गर। अझै अझै पुगेन पुगेन। लेफ्ट डी भाइले चाहिँ गिफ्ट ल्याएको रहेछ हाम्रो भाइले। तपाईँहरूले डी भाइलाई चिन्नुभयो कि भएन? हामी इटरीमा हुँदाखेरि बब्बाल रमाइलो गरेको थियो, धेरै अगाडिको कुरा हो। सो डी भाइले झोलै बोकेर आइसक्यो।
ड्रोन
हाम्रो डी भाइले चाहिँ एभ्री वान अटेन्सन, डी भाइले चाहिँ गिफ्ट ल्याइदिनु भएको छ अरे।
All the way from Italy.
लिउ न बेबी।
Thank you मेरो भाइ। आमा म कति धेरै हो मेरो भाइ।
हामीलाई पनि चाहियो डिब्रो। मै किनभने
म सुरुमा जान्छु है बेबी। बेबी
हेर्नु त्यहाँ त
ओ
खुकुरी कहाँ छ? खुकुरी कहाँ छ? यो आमालाई जान्छ, आमालाई सेतो रङमै सुहाउँछ, आमालाई जान्छ, यो आमालाई। Thank you भाइ।
ए सही हो।
तिमी आमा छोराले चाहिँ सेतो सेतो लाऊ, म कालो लाउँछु नि त ल सानो।
ल ल ल, Thank you so
सोचेर ल्याइदिएको मैले।
A खुकुरी कहाँ छ?
much मेरो भाइ।
तर भाइ हामीले साँच्ची यो मर्च निकाल्ने हामीले सोचिरहेको थियौँ क्या।
खुकुरी
यहाँ छ।
Family,
Thank you Di भाइ, so thoughtful, so thoughtful, thank you.
thank you मेरो भाइ। सही हो, मेरो भाइ पनि स्विट छ हौ, स्विट छ हौ मेरो भाइ।
साँच्ची सानो भाइ।
म नि त मेरो भाइ, thank you मेरो भाइ। दामी भएर छ। प्रतीश भाइ, प्रतीश भाइ के छ मेरो भाइ?
डी भाइ
सोनाम भाइ, सोनाम भाइ के भयो अरे?
thank you.
अघि किन जेलस भएको अरे सोनाम भाइ?
सोनम र नेक्सा चाहिँ जार रहेछ के।
राखेँ मेरो भाइ, सोनाम भाइ यो त राखेँ, फिक्स हो।
I hate this guy.
अघिबाट कोइल लड्यो भनेको त
यहाँ मन डढिरहेको रहेछ।
सोनम डरे रहेछ के।
आऊ कमेन्ट सेक्सनमा लभ पारौ।
तिमी गएको पोखराको
म पश्चिम पोखराको
सिङ्गल छैन है, मेरो है, मेरो
यो चाहिँ
एलओडीको केटी बाउन्सर छ नि, हिजो गएको थियो कि उसलाई मन पऱ्यो भने चस्मा लाउने हिजो, अनि उसको लागि भनेर बोल्न गएको यस्तो रे,
सोनाम भाइ छ कि छैन? हिजो जस्तो त हुन्न नि हाम्रो।
मलाई सिधै उसको लागि बोलाउन गएको, मलाई त
त्योसँग पुलिस ल।
एलइडीको चस्मा लाउने।
आज लाग्थ्यो क्या? यहाँ आऊ सञ्जय, यहाँ आऊ, चाँडो आऊ, चाँडो आऊ। मेरो भाइको खुट्टा दुखेको थियो कि डेटमा गएको थियो भाइ? बेबीसँग डेटमा गएको थियो होला।
प्रतिभा बहिनीले त अनि त्यही भन्दै थियो त।
थिएन कहाँ
प्रतिभा बहिनी र तिमी डेटमा गएको भनेर भन्दै थियो त बहिनीले त।
हावा भनेको प्रमिस
ए हो कि होइन ल भन त है।
हावा बोलेको
सन्जय र म डेटमा गएको हो भनेर भनिरहेको थियो प्रतिभा बहिनीले।
सबै हावा बोलेको।
अनि कस्तो लाग्यो त तिम्रो बेबीको गीत?
मैले हेरेकै छैन,
लौ न बेबीको गीत किन नहेरेको?
थाहा नै छैन।
को कसले रे आशिष?
एकजना तपाईँको सब्सक्राइबर रहेछ, एकदम हिजो हेरिरहेको रहेछ उसले चाहिँ, उसँग टन्नै रहेछ।
Thank you so much.
अनि फेरि यहाँ बनाएर खै बनायो कि फेरि छ भन्छ,
के भनेको आशिषले?
खै आशिष
बनाएर हिजै ल्यायो कि फेरि बनाउँछ भनेको, खै फेरि टन्नै छ दाइ मसँग यस्तो, म तपाईँलाई भ्लगमा दाइले भन्नुभएर ल्याइदिएको भन्नु।
बुझिएन त आशिष तिमीले भनेको के?
कट गर्नु है दाइ।
हिजो सो कमेन्ट आइरहेको थियो आशिषलाई इनोसेन्ट भए बोय भनेर किन अक्वर्ड पारेको भनेर। दाइ भाइ हो जिस्केको हामी होइन, यसरी नै जिस्किन्छौँ हामी दाजुभाइ होइन। चङ्गाको लागि चाहिँ thank you मेरो भाइ। कलर अलिकति यो दुइटा कलर चाहिँ राम्रो छ, यो कलर राम्रो छ। त्यही क्या अलिकति यो यस्तो यो राम्रो त राम्रो छ, तर डेकोरेसनको लागि चाहिँ अलिक सुहाउँदैन जस्तो लाग्छ। जेसुकै भयो भने thank you so much मेरो भाइ
त्यस्तो नभन्न त्यो कसरी सम्झेर ल्याउनु नै ठुलो कुरा हो कि।
है। त्यही हो, what is up, welcome back to another vlog, new day new vlog होइन। ले प्याम आज दसैँ भाइब्स कसरी ल्याउने आशिष? चिप्स त मगाम किन मगाम भइरहेछ हौ, मगाइदिउँ न ढुक्क
मगाउँदैन, त्यति राम्रो पनि देखिन्छ त्यहाँनिर। यता यो गार्डनतिर पनि अलिकति ल्याउनुपर्छ, 1-2 हजार खर्च रेस्टुरेन्टलाई गर्नु पनि पऱ्यो नि, उसले सबै कुरो दिइरहेछ।
हो नि आमा। ओ सञ्जय, बेबीको भिडियो हेर है एकछिनमा।
यहाँ खुलाउनु पऱ्यो भन्दा
तिम्रो बेबीको सञ्जयले बेबीको भिडियो हेरेर ढपक्लक्कै ढल्छ भनेर कमेन्ट आइरहेको थियो। ढल्छ कि ढल्दैन एकछिनमा भन्छु। हेरे सञ्जय,
छोराको नाम राखिसक्यो अरे मान्छेको, यहाँ के भइरह
के हो छोराको नाम?
प्रसन्न रे।
कस्तो राम्रो नाम, कस्तो राम्रो नाम
अझै लाइक कमेन्ट त्यसमै बढिरहेको छ।
हो। अनि यस्तो राम्रो नाम त यार मैले पनि सोच्नु सक्दिनँ यार। ओ भ्लगर भाइ, म भ्लगर दाइ भएको सही हो मेरो भाइ। अनि अरू के छ भाइ कुराहरू? प्रसन्न त राम्रो हो नि होइन आशिष, भन त?
धेरै राम्रो नि,
धेरै राम्रो नाम हो यार।
अनि छोरी जन्म्यो भने चाहिँ
छोरी जन्मियो भने के, छोरी जन्मियो भने के छ लिट्राम?
कस्तो मिलाएर
छोरी जन्मियो भने के हो भनिदिनु होला कमेन्ट सेक्सन।
कस्तो मिलाएर राखिदिएको है।
प्रसन्न, आमामा तिमीले त यो नाम राखिदिनेलाई त पैसा दिएको भए पनि हुन्थ्यो यार। Thank you, यस्तो राम्रो नाम तिमीले राखिदियो, यो पैसा तिमी लियो भनेर दिनुपर्छ यार तिमीले त। त्यो आइडी याद राखिराख, तिमीहरूको बिहे भएर बच्चा भयो भने नाम त्यही राख्नु। प्रतिभा सञ्जय, आमा प्रसन्न। ए तिमीहरूको युट्युब च्यानलको नाम पनि यही राख्दा हुन्छ।
मैले हाम्रो मुभमेन्ट होइन दाइ, कसम ढाँटे होइन दाइ, हाम्रो त्यो पिकनिकको मुभमेन्ट 10 कि 20 चोटि हेऱ्यो होला हौ, 10-15 चोटि, 20 चोटि नभनौँ 10-15 चोटि त साँच्चीकै हिस्ट्री हेर्दा नि भयो।
अनि तिमी पनि लभ पऱ्यो भने चाहिँ 10-15 चोटि हेरिसक्यो भनेपछि के भयो होला सोच त, लभ परिसक्यो नि यहाँ।
कालो पऱ्यो।
बधाई छ लेखिदिनु होला दुईजनालाई नै कमेन्ट सेक्सनमा। Congratulation Sanjay for your married life. Pratibha बहिनीलाई पनि धेरै धेरै बधाई छ। बिहे कहिले हो?
जिस्केको हो उहाँ,
उहाँ जिस्केको फिक्स हिजो, अनि हिजोको पनि जिस्केको,
जिस्केको फिक्स हो। हिजोकोले त अलिक मन चाहिँ चसक्क भइरहेको थियो होइन,
जिस्केको जिस्केको।
जिस्केको हो तर हो साँच्चीकै हो, जिस्के
मलाई यहाँ दाइ कस्तो बहिनीको मन नबुझ्नु भएको भनेर हकारिसक्यो प्रतिभा बहिनीले होइन।
जे कुरा नि जिस्के जस्तो लाग्छ। अनि
प्रसन्न, यहाँ सब्सक्राइबर्स त जिस्केको छैन नि त, जेसुकै भए पनि प्रसन्न नाम सही हो यार भाइ। सानो फ्यामिली मोमेन्ट, यहाँ सानो फ्यामिली मोमेन्ट।
फुल
उता हेर्नु है बोजू, फोटो बिग्रिन्छ फेरि।
होइन, म एकछिनमा आउँछु भन्नु है। जय गर, जय किन, जय किन।
रमाइलो भइरहेछ। के भन्छ दसैँ भाइब चाहिँ मैले ल्याउने प्रयास गरेको थिएँ, मैले नसकेपछि नायुमाले म गरिदिन्छु यस्तो भनेर भन्यो होइन। अनि घिसिङको पनि भर्खर कल आएको थियो हिजो, तपाईँहरूको कमेन्ट पनि हेरेको थिएँ, घिसिङको डिमान्ड बढ्दैछ मार्केटमा होइन त मेरो भाइ, घिसिङको डिमान्ड बढ्दैछ। अनि घिसिङ पनि आउँछ होला I guess आज। अनि कमेन्ट सेक्सनमा कस्तो खुसी लाग्यो हिजो मलाई। अब त्यो त्यसरी खुसी त हुनु नपर्ने हो, तर ठ्याक्कै एकजनाले लेख्नु थियो कस्तो जहिले पनि त्यही बोरिङ कन्टेन्ट यहाँ त्यहाँ लेख्नु भएको थियो एकजनाले, अनि तल कमेन्टमा कस्तो राम्रो रिप्लाई थियो, thank you है जसले पनि गरिदिनु भयो।
कतिवटा पानी यहाँ बन्नु है, पानी बन।
यहाँ चाहिँ रोड भत्केछ होइन, रोड भत्केर नि टिपरै झम्म छिरेको भन्दै थियो, टिपर छिरेको होइन त दाइ? अब त्यही त मैले तपाईँलाई अस्ति भनेको थिएँ, यहाँनिर खोला जत्रो ढल्छ, तपाईँहरूले नपत्याउनु भएको होइन। लु लु, यो सब ढल हो, लु यहाँबाट पानी खलल जान्छ। यो त अब त महिना दिन त गयो त फेरि।
पानी सानी यो सब गयो।
तलतिर कतिजनाको बिजोग भएर होला। ल
ढलानको मात्रै भएर बस्यो भने यो।
तपाईँको यहाँ तलबाट त्यो पानी बग्छ क्या माथिबाट ड्रेनेजको।
ठुलो पानी भेट्नु
दाईको पसल अगाडि नै काण्ड भएछ त दाई, पसल अगाडि नै काण्ड भएछ त नि। के टिपर लम्बै छिरेको? लाइभ देख्नुभयो? छिरिस। हजुर।
गाडी तानेर आयो त।
त्यो गाडी झिक्दा चाहिँ 20,000 खर्च भएको है। गाडी पनि बिजोग भयो होला, भत्कियो पनि होला।
गाडी त भित्रभित्र त च्यासिसहरू त बङ्गो भइहाल्छ नि बिचरा। त्यो बिचराले त धेरै सबभन्दा त गाडीवालाले नोक्सान नि, गाडीवालाको दोष होइन नि, यो पनि बाटोको दोष हो नि। अब नेपालमा कानुन छैन, के छैन।
कस्तो खप्पै जाने खालको बनाएको अनि यो पनि।
गाडीवालाले बनाएको, ट्राफिकहरूले सरकारले छिराउनु लाग्छ क्या।
अस्ति नै पनि रिपेयर गर्दै गरेको थिएँ। यस्तो छ, यहाँबाट पाइपलाइनहरूदेखि लिएर ढलको ड्रेनेजहरू छ। सो यो सबै जति पनि देख्नुहुँदैछ यहाँ खोला छ लिटरली। अस्ति मैले भनेको तपाईँहरूले पत्याउनु भएन, जति माथि जाँदै गयो त्यति अल्गो हुँदै गएको छ। अनि हाम्रो अगाडिको मेन रोड छ नि, मेन रोडदेखि त त्यहाँ तल तपाईँको 3 तला जति गहिरो छ हो। बौद्ध बसेको यत्रो भइसक्यो, यति पनि थाहा भएन भने त डटी हुन्छ नि त। सो अस्ति मैले गफ हानेको होइन, आमामा बिचरा गाडीवालाको त अब यो भर्खरको सिनमा त गाडीवालाको कुरै छैन नि, बिजोग भएछ नि त आमा टिप्परको त। 20,000 त झिक्नु मात्र लागेछ, टिप्पर झिक्नु मात्र।
होइन, ठिकै छ। कुदाउनु कसरी?
होइन हौ, त्यो रोड भत्किनुमा चाहिँ टिप्परवालाको चाहिँ के गल्ती?
ए, पसेछ?
रोडै खप्पै, अनि त्यसमा त टिप्परवालाको गल्ती छैन बिचराको, 20,000 पनि सेट, अब त गाडीको पैसा पनि सेट। कुकुर बिजोग भएछ बिचरा, सरी। थाहा थियो है त तल त्यस्तो भएको छ भनेर, अनि मलाई किन नभनेको बे?
अनि तपाईँलाई थाहा होला भनेर।
दाइ कति बजे उठ्छ भनेर बिर्स्यौ क्या?
होइन, म त 5 बजी आएर उठेर गएर हेर्नुभयो क्या हो भन्ने।
ए सधैँ जस्तै?
सधैँ जस्तै।
ए।
मर्निङ वाक गएर आउँदाखेरि देख्नुभयो के भयो भने थाहा नै हामीले चाहिँ।
बिचरा यार त्यो टिप्परवालाको माया लाग्यो यार। बाहिरबाट ठिकै देखिन्छ यो त, भित्रबाट चाहिँ त्यो लाइटले दामी देखिरहेको, मिलाएर गर्नुपर्छ। सुरुमा कहाँबाट सुरु गर्ने? आमा जोसिहाल्नुभयो, यताको गरौँ मलाई चिप्सको।
टिनलाई के गर्ने भन्नु अझै, त्यो टिनलाई हटाइदिउँ।
टिन अहिले ग्लोभ्स लाएर गर्नुपर्छ, अस्ति मेरो पिज्जा जस्तै हुन्छ फेरि। सो अब चाहिँ हामी काम गर्ने होइन त सञ्जय भाइ? सञ्जयलाई त्यो उसको बेबीको भिडियो देखाइहाल्नु पर्थ्यो एकचोटि, छ्यास छ हाम्रो बहिनीको। खोइ फोन दिनु त तपाईँको एकचोटि, दिन्न एकचोटि दिन्न। सञ्जय छोराको नाम के हो रे? प्रसन्न।
मैले होइन, त्यो लिप फ्यामिलीले नै राखिदिएको।
बेबीको भिडियो हेर है तिम्रो बेबीको।
200 के पुग्नु लागेको छ। मैले चिनेको केटी पनि रहेछ यहाँ।
अर्को केटीको कुरा गर्नुहुन्न?
त्यो अर्को नहेर, त्यहाँ हेर, त्यहाँ।
ए आशिष अर्को केटी पो हेर्दैछ त आमा।
पर्सन भनेको के हो त्यहाँ हेर।
प्रसन्न होइन?
ठिक छ भाइ।
अरे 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 ए फोनभित्रै छिर्ला है। के भन्नु छ बेबीलाई?
यसो प्रगति गर्दै गर्नु होइन।
बेबी प्रसन्नको मम्मीलाई के भन्नु छ?
त्यसै प्रगति गर्दै गर्नु, राम्रो छ भिडियो होइन। त्यही अब हाम्रो लिप फ्यामिलीले पनि माया देखाइदिइ गर्नु प्रतिभालाई।
बेबीलाई बेबी चाहिँ किन भन्दैन यो भाइले घरिघरि?
फिक्स भएन नि त।
बिचरा कहाँ मनमा के ढ्याङ्ग्रो बज्दै होला अझै।
ढ्याङ्ग्रा के भन्नु अब। तर राम्रो छ, अति राम्रो छ भोलि बिहान बिहान अबदेखि उठ्ने बेला यही सुन्नु पऱ्यो क्या।
है। उठ्नु बित्तिकैदेखि त्यही सुन्छ अरे। ल काम सुरु गरौँ अब। गिटीको लागि हामीसँग त्यो छ। सो अब चाहिँ हामी रिनोभेट गर्छौँ, सायद बिरोल हुन्छ कि गफहरू पनि हुन्छ हाम्रो, थाहा भएन, तर जे होस् अब चाहिँ हामी सुरुमा चाहिँ यहाँनिर गिटी भर्छौँ त्यो भागमा, किनभने त्यहाँ देख्न सक्नुहुन्छ पानीले डटी देखाइरहेछ। पुगेन भने भोलि फेरि मगाउँछौँ, फेरि त्यो बाटो ब्लक भएर यताबाट आउनुपर्छ तपाईँहरू। साँच्ची तल गाडी लिएर आउनु हुँदैछ भने चाहिँ गाडी चाहिँ अहिले आउँदैन, यता माथिबाट झार्नुभयो भने मिल्छ यहाँबाटै। अब यस्तो सिचुएसनमा ट्राफिकले पनि केही गर्दैन जस्तो लाग्यो, नत्र यो बाटो चाहिँ गिदी छ अहिले, अनि बाइकहरू चाहिँ आएर आवत जावत भइरहेको छ। So let's start. थोरै देखेको के हो रे, के हो रे सञ्जय?
कलमी दिदी दिदी रे। त्यही दिदी दिदी छ, अब के भन्नु म।
बेबी कसरी भन्नु होइन?
कल मी बेबी बेबी राख्नु होला अब अर्को चाहिँ।
ओ जय साहब, हजुर रे हो। आमा, ओ जय साहब भनेको हजुर रे हो। मेरो 10,000 भ्युज इन फ्रेम। यता देखा त 5,000 को अनुहार, 5,000 भ्युज, उता 5,000 भ्युज, दुईजना मिलिकन 10,000 भ्युज यहाँ। के छ घिसिङ साथी, अनि तिमीलाई त सब्सक्राइबर्सले के साह्रो माया हो?
माया लाग्दैछ अनुहार।
अनि केही भन्नु छ तँलाई दुईजनाको लभ स्टोरी बारे? सञ्जय भाइ र प्रतिभा बहिनीको
कहिले?
ल छोराको नाम भन त भाइ।
मैले राखेको होइन है त्यो सन।
ए, राम्रै हो नि, हो होइन? मैले ऱ्याप गीत निकालेर छैन, अनि मोडल यहीँ छ।
के गर्दै थिएछ अनि सञ्जय जस? सबैजनाले माया देखेर चाहिँ केही शब्द दुई शब्द त दे. के हो यार?
दुई शब्द के दिनु अब, ह्याप्पी दसैँ भन्छु म, त्यही भन्न चाहन्छु।
त्यो त चिटिकै परिरहेछस् त। झन् झन् काम गराम भनेको।
के काम हौ?
यही लेबर काम, लेबर काम।
एकछिन चाहिँ जोसेको जस्तो गर्छु अनि चुप लाएर बस्छु।
त्यही हो, अहिले त्यो मिलाउँदै गरेको क्या। तेरो दिमाग पनि चाहिरहेको थियो।
म कहाँ इन्जिनियर हो त, विराजलाई बोलाउनु पर्छ। विराज कल गरेको काम छैन।
विराज के गर्दैछ? कल गरौँ ल विराजलाई नि। ए काम छ विराज आजभोलि लास्टै बिजी छ यार।
दसैँ अन्त केटा दसैँ
मै मात्र रहेछ यार दसैँमा खर्च विहीन।
त्यही मात्रै हो।
ए तँ पनि छस् लाइनमा?
दसैँ बजेट कहाँबाट भेटिन्छ होला? के हो
ल यही अनुहार मिस गरेर हेर्नु भएको थियो होइन तपाईँहरूले?
हो कसले
सब कति 26 कि कति लाइक्स छ है त्यो कमेन्टमा?
टन्नै छ हौ त्यो, बढी बढी भइसक्यो होला अहिले त।
तिमीहरू दुईजना कम्पिटिसन होइन त?
कहाँ कम छ दाइले, कहाँ सक्छ हौ?
के कम्पिटिसन हो? ए भाइलाई कहाँ सक्छ भनिदिएको मात्रै नि।
कम कम।
सञ्जय भाइ तिमी खै दुईजना फ्रेम टु फ्रेम उभ त। त्यो कमेन्ट सेक्सनमा चाहिँ यो कम्पिटिसन सकाइदियो। बस्न त्यहाँ, बस्न, थपक्क थपक्क उभ्न भन्।
भाइले यसले तिम्रो
ल यहाँ आऊ तिमी, थपक्क बस त्यहाँ।
मेरो सम्बन्ध बिगार्न खोजिरहेको छ है। अस्ति पनि होइन घिसिङ वर्सेस सञ्जय हालेर
अनि भइ त रहेको थियो। सो यता मजाले आफ्नो प्रोफाइलहरू राम्रो दियो है, फेरि बर्बाद होला। सो यहाँ चाहिँ कम्पिटिसन चलिरहेछ। यतापट्टि सञ्जय टिम सञ्जयले सञ्जय कमेन्ट गर्नु होला, टिम घिसिङले घिसिङ कमेन्ट गर्नु होला। सो यो कम्पिटिसन चाहिँ वान सेक फर अल खतम गरिदिउँ होइन, जसले जितो जितो है केटा हो। No hard feelings,
भाइले भर्खर म चाहिँ कम्पिटिसन गर्दै बस्ने, कहिले विराटसँग होइन कहिले कोसँग।
नो हार्ड फिलिङ्स तिमीहरू बिचमा, बुझ्यो? कमेन्ट सेक्सनमा
के हार्ड फिलिङ्स ल भाइ त अभियस भाइ हिरो छ नि,
अँ दाइ दाइ पनि हिरो हुन्छ।
दाइ पनि हिरो हुनुहुन्छ।
मेरो त यसो एक दुई दिनको चुरीफुरी हो।
एक दुई दिनको चुरी।
होइन भाइ हिरो छैन भाइ, म अग्लो पनि छ क्या यार।
ल यो त सब कुरा जाँचौँ ल।
हो रहेछ आमा, म हो रहेछ यार।
मा हाइटमा त ओइ सिधा आऊ त ल।
होइन साँच्चीको अग्लो छ हौ, साँच्चीकै अग्लो छ भनेको
ल हाइटमा सञ्जयले जित्यो। भेस्ट पनि खोलेर कम्पिटिसन खेल्नु पाए हुन्थ्यो। यसले हेरेको मलाई, यसले हेरेको मलाई।
कन्टेन्टलाई जोकर बनाउनु खोज्छ।
सो यो कम्पिटिसन चाहिँ अन छ। कमेन्ट सेक्सनमा गएर टिम सञ्जयले सञ्जय कमेन्ट गर्नुहोस्, टिम घिसिङले घिसिङ कमेन्ट गर्नुहोस्। र ल प्राइज पनि छ, प्राइज पनि छ,
तेरो कुरा सुन्दा यो माथि यो गिटी खाऊ,
ल
प्राइज मनी पनि छ।
तेरो कुरा
ल प्राइज मनी पनि छ, प्राइज मनी पनि छ,
प्राइज मनी
यो गिटी कपको खाइन्छ मैले।
प्राइज मनी छ, प्राइज मनी छ, प्राइज मनी, प्राइज मनी कति राख्नु?
छ्या भाइले दिएन बरु दसैँ
दसैँ।
होइन, म त भन्दा ठुलो होइन, मलाई त के दिन्छस् र होइन भाइलाई दसैँको।
सो प्राइज मनी चाहिँ छैन, त्यो अघि ढुङ्गाबाट जोगिनु मात्र हो मैले भनेको। क्या दुखी भइदियो, क्या दुखी भइदियो क्या।
रियाक्सनै चेन्ज भइदिएर, रियाक्सनै चेन्ज भइदिएर।
के हो रे, के हो रे?
अन्त म त भन्दा ठुलो मान्छे हो, म के दिन्छस् र होइन भाइलाई
पानी पर्नु आँट्यो यार।
बुझिस्।
सो त्यही हो, केही भोट माग्नु छ केटा हो? भोट माग न पाले पिलो, रमाइलो हुन्छ हौ।
अनि यो सब काट्छ क्या,
म काट्दिनँ, भोट माग्न एकचोटि।
कस्तो पर्छ
भोट माग्नेवाला भोट माग्न त मोडल कन्टेस्टमा छस्। ल
घिसिङको केही माग्ने बानी छैन भने थाहा छ नि तँलाई।
ल भाइहरूले के सिक्छौ तँबाट? घिसिङ त
यस्तो नराम्रो कुरा सिकाउँछ तैँले भाइहरूलाई।
भाइहरू के भन्छ ल, घिसिङ त हच्किँदो रहेछ भन्छ।
भोट माग्न हस्किहाल्छ नि,
ल भोट माग्न बस्ने, भोट माग्न भने जित्नु छ कि छैन है?
हुँदैन नि।
जित्नु त कहाँ, घिसिङ दाइले जित्नु भइहाल्छ होइन।
अरे भाइले जितिहाल्छ नि लाइफमा।
कमेन्ट गर्नुहोस्। त्यही हो, अब चाहिँ ब्याक टु वर्क। त काम गर्छस् कि गर्दैनस्?
काम गरिहाल्छु नि,
मैले चिसो हामीलाई कस्तो थाके जस्तो भयो।
गरेको 2 मिनट गरेको 2 मिनट भएको छैन।
होइन खानु त पर्छ। काम। अनि साँच्ची भाइ के भयो त, मनपर्छ तिमीलाई किन
मनपर्छ होइन कि
ल ल ल
होइन मनको होइन, मनको कुरा भन्न कहिले पनि डराउनु हुँदैन क्या।
यस्तो हो क्या अब मनको कुरा त्यो चाहिँ हो होइन। तपाईँले अस्ति पनि सिकाउनु भएको थियो नि त मलाई।
मैले सिकाएको नले फेरि म फेलियर मान्छे हो। मैले सिकाएको सबै चिज पनि लिनु हुँदैन। मलाई पनि मनपर्छ भने भन नि त आजको दिनमा होइन।
तपाईँसँग सिकेर नि मेरो पनि फेलियर भयो जस्तो लाग्यो है।
पर्छ भने ऊ जिस्के पनि तिमीलाई के छ भन न।
जिस्किया जस्तो लाग्छ हो किन भन्नु हजुर दाइलाई?
तिम्रो मनको कुरा हो नि त यो त।
साँच्ची अब फ्याक्ट कुरा हो होइन।
ऊ पनि आज
फेरि बेलुकादेखि म्यासेज आएन भने अरूहरूको छैन, तनाव हुन्छ।
चिचीको नि लो, पापाको नि लो।
होइन माया गर्ने होइन, होइन चिचिको लोभ होइन, माया गर्ने त गर्छ कि तिमीलाई, तिमी चाहे होइन जे भए पनि जोसँग भए पनि तिम्रो बच्चै भए पनि माया गर्ने त गर्छ के।
हो माया गर्नुहुन्छ। यस्तो हो फ्याक्ट कुरा चाहिँ यस्तो हो होइन दाइ। फ्याक्ट कुरा चाहिँ यस्तो हो, अस्तितिर चाहिँ ठिकै लाग्थ्यो, अनि खोइ हिजोसम्म चाहिँ उसको लाइफ स्टाइल साइफ स्टाइल पनि युट्युबमा आइरहेको रहेछ होइन, सबै हेरेको थियो। बोयफ्रेन्ड पनि देखाएको रहेछ, तर बोयफ्रेन्डमा चाहिँ सिङ्गलै रहेछ होइन। अब त्यो लाइफ स्टाइल चेन्ज गरिदियो भयो, नयाँ नाम राखिदियो भयो होइन।
यो यहाँ त इकरार भयो त, प्यार अनि इकरार अनि त्यस पछाडि
भन्नु भन डाइरेक्ट भन नि त।
तर बिल्ला हुन्छ मेरो फिक्स, भन्नु त डराउनु हुन्न, त्यो पनि ऊ जिस्क्या हो क्या अझ दाइ है।
अनि भन्नु त डराउनु हुँदैन कि भाइ,
ऊ जेसुकै उस तिमीलाई
ऊ जेसुकै गरोस् तिम्रो कुरा हो क्या।
अब तपाईँ दाइहरूले सपोर्ट कसलाई गर्ने ल, मैले हात बढाएँ भने?
चाहिँ कस्तो लाग्छ? आमा
हात बढाइ होइन, मायाको सपोर्ट त होइन दुनियाँ हुन्छ। ए होइन होइन, अर्कै डायलग दिनु लाग्थ्यो, मिस भएछ। फाइनेन्स
फाइनेन्स तपाईँलाई थाहा थियो फाइनेन्स हो भने?
ए होइन,
दाइलाई थाहा भइसक्यो होइन।
ठ्याक्कै थाहा हुन्छ, वकले थाहा हुन्छ नि।
म चाहिँ पहिला पहिला जिस्किया जस्तो लाग्यो, फेरि हिजोको भ्लग हेरेँ क्या,
ऊ जिस्किएर केही फरकै छैन क्या, तिमी हो क्या। के भन्न है
दाइलाई थाहा छ क्या, दाइले पनि बोयफ्रेन्ड छ उसको छ।
ए त्यसो रमाइलो मात्रै लिनु खोजेको त।
रमाइलो मात्र मलाई किन किन त्यस्तो लागिरहेको छ मलाई चाहिँ होइन
मलाई कसरी थाहा हुन्छ भने?
अन्त रमाइलो भयो नि भाइ होइन, मन पऱ्यो भने चाहिँ भन्नु डराउनु हुँदैन क्या होइन।
दाइ, किन मलाई चाहिँ किन किन बिचल बिचल
म पनि भन्छु आज देखा होइन,
भन भन।
ल ल ल ल
नम्रता श्रेष्ठलाई म धेरै माया गर्छु। नम्रता श्रेष्ठ चिन्दैन तिमीहरूले?
म त मेन कुरा रिभिल भयो होला भनेको आज मन परेको कुरा भन्नुपर्छ।
मेन कुरा त के हो, म आजभोलि गार्डनिङमा छु होइन, फुलहरू रोप्दैछु, मनको फुलहरू।
कसको बगैँचामा कर्णले एक्साइटेड बनाइदिइरहेको क्या। योसँग पनि थुप्रो न्युजहरू छ।
छैन मसँग न्युज केही छैन, म गार्डनिङमा लागिरहेको छु आजभोलि। मान्छेहरू सोधिरहेको छ मलाई केमा व्यस्त छ भनेर होइन, घिसिङ दाइ केमा व्यस्त छ भन्दा गार्डनिङमा।
सो मैले केही भन्नै मिल्दैन क्या। मनको कुरालाई बाँधी नराख, गाँठो परी जाला, चट्ट सुनाइदेऊ।
होइन
अब अबदेखि ऊ के अरे त्यो हाम्रो बुनु आयो भने चाहिँ हुन्छ नि, बहिनी छ नि होइन, डाइरेक्ट होइन, आउने बित्तिकै तिमी अलिकति अब नजिस्किने क्या उसँग, अलिक करारा नजरहरू दिने क्या।
डाइरेक्ट हो। ए
म तिम्रो जिस्किने साथी होइन, होइन म माथि हो होइन, होइन साथी हो किन ओइ होइन। तर हुन्छ यो हाम्रो पुरानो ट्रिक होला है, आजभोलि है गाह्रो पनि हुन्छ तर होइन भाइ हो क्या, हो कि
हो
तर तर घिसिङ दाइ
होइन?
सो
आएर चाहिँ अलिक होप आएको जस्तो भयो मलाई।
नत्र त मान्छेले आज
नामै क्रान्ति अनि
केटीहरूले भाइ जोन गरिदिन्छ आजभोलि होइन, दाइ जोन गरिदिन्छ, फ्रेन्ड जोन गरिदिन्छ होइन, एउटा बेस्ट फ्रेन्डवाला जोन, अर्को फेरि सिम्पल फ्रेन्डवाला जोन होइन, सबै जोन छ क्या, बुझ्यो नि होइन।
दाई जोन, जोन है जोन। ल सल्लाह र सुझाव अब धेरै चाहिँ नदेखाम।
तर तिमी जोन होइन, तिमी सलमान हो, बुझ्यौ? सलमान काट्दै तिमी एकदम इलिगल मान्छे।
सक्यो तिमीहरूको सल्लाह?
त्यो भाइले भन्दै भनेन नि त लास्टमा पनि, भन्नै डराइरहेको क्या,
अघि भनिसक्यो उसले, बुझ्नेले कुरा बुझिसक्यो।
हो।
डाइरेक्ट भन्नुपर्छ नि केटीहरूले आजभोलि होइन।
त्यो पनि हो। अब
यहाँ बरु यस्तो हो नि त, क्यामेरामा भन्नुभन्दा रियल लाइफमा भेटेमा राम्रो हुन्छ नि त होइन।
होइन क्यामेरामै
सो के के गर्छु भनेर सोचिरहेको हुन्छु होइन, दिनै पुग्दैन क्या भने, दिनै पुग्दैन भने हिजो। अब म्यामे गाइजलाई पनि फेरि हामीले बेलुका सँगै बस्यौँ, सबैजना रमाइलो गऱ्यौँ, हिजोको फुटेजमा देख्नुभयो होला। अनि त्यस पछाडि आज खाना खानु बोलाएको थियो, केटाहरू बल्ल भ्यायो अनि अहिले आइपुगिरहेको छ केटाहरू। त्यहाँ जाउँ, यसो एकछिन बसौँ, अनि त्यस पछाडि यहाँ फर्केर फेरि ब्याक टु डेकोरेसन होइन, यताउति। घिसिङ साथी पनि आइरहेछ, रमाइलो हुन्छ होला होइन? साथी तिमी आएपछि रमाइलो हुन्छ कि हुँदैन?
हुनु त पर्ने हो, तर के गर्नु आजभोलि।
हुनु त पर्ने हो है लिट ब्यान्ड। के छ मामा गाइज? यिनीहरू कस्तो जोसमै हुँदैन यार, कहिले जोस
कहाँबाट आउँछ मेरो दाइ?
जोस रातभरि डल्ले भाइले जोस लग्दैछ प्रत्युष भाइको।
डल्ले र मैले कसको लगेँ खोइ कुनि।
डिनर टाइम केटाहरू यहाँ छ। म चाहिँ के भयो भने म्यामे गाइजहरू आएपछि लाइक हिजो डिनरमा बोलाएको थियो, अनि त्यस पछाडि म निस्किनु पऱ्यो, अब आएर काम गर्नुपर्छ भनेको सञ्जय भाइले भ्याएछ यार। राम राम राम, बडो मेहनती छ यार यो केटा। अब म के गर्नु?
के गर्नु पर्दैन।
के छ के छ? ठिक छ। हामी सन्चै लक्ष्मीमार्गबाट।
लक्ष्मीमार्गबाटै दाइ हामी चाहिँ। हजुर दाइ, बिग फ्यान है दाइ।
नाइस टु मिट you मेरो भाइ, Thank you. यस्तो छ पुरा दामी देखियो यार। यो काटौँ भनेको फेरि यो अब अहिले काट्नु भर्खर हालेको छु गिटी, एकछिन सेट भएपछि भोलि मात्र सफा गर्नु सजिलो हुन्छ।
ए आमाले भनेको प्रतिभा सञ्जय यहाँ आऊ। आमाले भनेको प्रतिभा बहिनी राम्ररी हेर, सञ्जय भाइ कति मेहनती छ।
म मेहनती छु, यस्तो गर्छु, लामछाक पालेर राख्न सक्छु।
ओए ल है ल है, अब चाहिँ केही होला जस्तो छ। कता माथिल्लोमा,
नटखट हुँदैछ यहाँ चाहिँ होइन हाम्रो दसैँको लागि।
कता माथिल्लो मामा? यो सिसामा त अहिले पुग्दैन। ए उसको नाम के भन्यो तिमीले? उसको नाम के भन्यो? सञ्जय होइन है उसको नाम, प्रसन्नको बाउ।
ए प्रसन्न बाउ, सरी प्रसन्न, प्रसन्नको बाउ, प्रसन्न फादर is here है।
प्रसन्न होइन, प्रसन्न। अँ प्रसन्नको बाउ। ए प्रसन्नको बाउको लागि ताली। आज फेरि कमेन्टमा कति चाटेको भनेर लेख्नु होला, तर रमाइलो दाजुभाइहरूको बिचमा होइन। हामी स्कुलमा हुँदा नि साथीभाइ यसरी नै बिल्ला हानाहान गर्थ्यौँ है, सबैजना रमाइलो गर्थ्यौँ। चङ्गै चङ्गा राखिदिउँ कि क्या हो, चङ्गै चङ्गा बनाइदिनु न त होइन। आजको चाहिँ मेहनत चाहिँ सो बिग साउट आउट टु हाम्रो प्रसन्नको बाउ। प्रसन्नको बाउले आज रमाइरहेछ, रमाइरहेछ।
मैले यो काम गरेर मैले राम्रो लागेको।
प्रसन्नको बाउले चाहिँ आज बबाल मेहनत गरिदियो है। कस्तो भने हामी एकछिन, म चाहिँ एकछिन निस्केको थिएँ, एकछिनमा भाइले भ्याइदियो, एकै चाँडो भ्यायो है भाइले, धेरै चाँडो भ्यायो नि। सो यस्तो देखिरहेछ, वाउ कस्तो राम्रो देखियो, धेरै सफा देखियो त केटा हो।
कसले गरे यो मान्छे खासमा इनोसेन्ट चाहिँ छैन है, हाप्पा हो।
ए डान्स स्टेप, डान्स स्टेप, ल डान्स स्टेप। कादिन लै लै वर्षमा दिन मलाई लै वर्षका दिन लै लै दसैँ तिहार चाड र बाड खुसीले सारा ढाक्यो नि संसार।
संसार।
फेरि नमस्ते आशिष, फेरि नमस्ते, दामी नमस्ते गर। सिक यार आशिष, उसलाई सञ्जयलाई नै सिकाउ त यो नमस्ते। ए सञ्जय रे ल ऊ यस्तो हो नि त नमस्ते, यो राम्रो छ।
एक्सपर्ट हो।
आशिषको हेर त, नमस्ते गर ल, नमस्ते गर त। त्यो भएन, त्यो मजा आएन।
अर्को कसरी
त्यो त्यहाँ हेर ल, आशिष देखाउ त नमस्ते। ऊ देख्यौ
खुट्टा जहिले न्यु टाउको निहुराउनु पर्छ नमस्ते मैले
कसले भन्नु यो नमस्ते राम्रो छ।
यस्तो गर्दा यस्तो दिन्छ।
हे तेरिका
ल हो, जे पाइदियो ल
प्रसन्नको बाबा चाहिँ रिसाइरहेछ लिप्रा। सो आजको लागि चाहिँ यति नै हुन्छ होला। डेकोरेसनको लागि हामी सबैजना सोच्दैछौँ। काइट्सहरू अझै अलिक अझै सानो सानो राम्रो त राम्रो देखिएछ हौ चङ्गाले पनि, हल्का दसैँ भाइब्सले हो, हल्का टुच्चर दसैँ भाइब्स मात्र आयो। अब हामी फुल दसैँ भाइब्समा ह्याप्पी दसैँ लेखेको दामी, ह्याप्पी दसैँ मायालु लेखेको गर्नुपर्छ। किन थाहा छ?
हेर्नु छ, हेर्नु।
ह्याप्पी दसैँ मायालु, ह्याप्पी दसैँ मात्र लेखेको भने चाहिँ फोटो मात्र खिच्छ नि त केटाहरूले, तर ह्याप्पी दसैँ मायालु लेख्यो भने गर्लफ्रेन्डलाई पनि पठाउँछ नि त, बोयफ्रेन्डलाई गर्लफ्रेन्डलाई होइन।
ए
सो ह्याप्पी दसैँ मायालु लेखेको प्रिन्ट गराउँछु मलाई।
अब तपाईँहरूलाई पनि हेर्नु छ भने आउनुहोस् भिजिट रुङमाङ किचन।
अँ किचन अनि प्रसन्नको बाउ भेट्नु। ए प्रसन्नको बाउ आज भ्लग सकाउ ल,
गर्नु।
सकाउ आजको भ्लग। क्यामेरा मजाले समात है।
प्रसन्नको बाउ चाहिँ के होइन, हावामा अब दाइले जे पाइदियो भन्नुभयो है, जे पाइदियो भन्नुभयो है। खासमा राम्रो त लाग्छ मलाई पनि प्रतिभा होइन,
ल ल गर तिमीलाई प्राइभेसी दिएँ।
हो राम्रो लाग्छ, केही छैन होइन।
प्रसन्नको बाउ क्यामेरासँग बोल्दैछ त्यहाँ।
कहाँ बस्नु, यहीँ बस्नु होला है। दाइले अपर्च्युनिटी दिनुभयो मलाई भ्लग गर्नको लागि, के भन्नु माया गर्दै गर्नु दाइलाई पनि, आउनु आमालाई पनि, हामी सबलाई माया गर्दै गर्नु, आउनु होला रुङमाङ किचन। के भन्नु हो मलाई, के भन्नै आउँदैन, केही छैन, आउनु होला। के भन्नु हो। हो आज चाहिँ मैले यो काम गरेको हेर्नु यहाँ। यस्तो मेहनती छु म, त्यो पनि सिङ्गलै छु। मेहनती बोयफ्रेन्ड बनाउनु चाहनुहुन्छ भने do follow MOMO/GRG है। यो मान्छे चाहिँ फाइनेन्सको मान्छे हो, जिस्काउन आइरहन्, झन्डै लडेको मान्छे। मलाई जिस्काउन आउँदा त्यस्तै हुन्छ, बुझ्यो नि? त्यसैले जिस्काउन नआउनु होला। के भन्नु हो अब। हस् हस् बाई, राम्ररी बस्नु, टेक केयर सबैलाई होइन। हस् त नमस्ते सबैलाई होइन। हस् भयो हौ दाइ।
सक्यो प्रशान्तको बाउ?
के भनेन, के भयो, कहाँ आएन, के भएन,
के भने राम्रो एन्डिङ भयो
के भन्नु हौ, हाँसेर बसेँ, हाँसेर बसिहाल्यो।
हो र प्रशान्तको बाउ? सुन न भाइ।